कलाकार भएर कलाकारलाई नै अलिकति भनौँ न, कलाकारको पर्सनल जिन्दगीलाई चाहिँ यसरी उजाड बनाउनु कतिको चाहिँ तपाईँलाई सही हो जस्तो लाग्छ, के लाग्छ?
अनि प्रसङ्गवश कुरो निस्किँदै जाँदा निस्किँदै जाँदा खोतल्दै जाँदाखेरि अनि त्यो निस्किन्छ, ख्वात्तै निस्किन्छ, मान्छेले बोलिदिन्छ, कन्ट्रोल गर्न सक्दैन। त्यो एउटा एक्सपिरियन्सको पनि कुरा हो। जब मान्छे अनुभवी हुँदै जान्छ, समयले उसलाई सिकाउँदै जान्छ, अनि बल्ल यो कुरो मैले बोल्नु हुन्छ, यो कुरो मैले बोल्नु हुन्न, यो ठिक हो, यो बेठिक हो, यो ठिक हो तापनि मैले यहाँ भन्न हुँदैन। यस्ता धेरै कुरो यो फिल्टर गर्ने चिजहरू आफै विकास हुँदै जाने कुरा हो।
सही हो
यो कसैले ल्याएर एउटा त्यो फिल्टर गर्ने पेपर टाँसेर फिल्टर हुने कुरो होइन। रिलिज भएको बेलामा अब हाम्रो धिरेनजीले राजेश हमाललाई चिन्दिनँ भनेर भन्नुभएको भन्ने कुरो पनि त्यही किसिमले आएको थियो होइन।
भन्नुभएको थियो।
भनेपछि यस्ता खालका कतिपय कुराहरू आइरहेका हुन्छन्।
हजुर,
पेसाको मान्छेले अर्काको व्यक्तिगत कुरामा नजानु नै राम्रो हुन्छ।
एकदम।
व्यक्तिगत भने व्यक्तिगत हो कि नितान्त व्यक्तिगत कुरामा हामी नजाँदा राम्रो हुन्छ र व्यक्तिगत ढङ्गले कुरा अगाडि बढ्न सक्ने गरी इस्यु उठाउनेले पनि नउठाउँदा राम्रो हुन्छ।
अहिले अङ्ग्रेजी धेरै बोल्यो भने चाहिँ, इङ्ग्लिस धेरै बोल्यो भने चाहिँ त्यो प्रोग्राम चाहिँ एकदम एक लेभल टप लेभलको प्रोग्राम पनि भनिन्छ। कतिको मान्नुहुन्छ त्यसलाई चाहिँ?
मान्दिनँ। भाषा ठुलो होइन, कुरा ठुलो हो, विचार ठुलो हो। तर उनीहरू हाई गर्छन् होइन, त्यो अर्कोतिरबाट आएको कल्चर हो होइन।
हजुर हजुर।
अब त्यो एउटा यो के भन्छ, हामीले गर्ने व्यवहारै दुईवटा कल्चरको भयो कि अनि मिलेन कि हामी कस्तो प्रकारको समाज निर्माण गरिरहेको छौँ भन्ने कुरो छ कि हामी हाम्रो पूर्वीय संस्कारको समाजभन्दा पश्चिमी संस्कारको समाज निर्माणको लागि बढी लागिरहेछौँ। हाम्रो सोचाइमा त्यो प्रकारको चिजहरू आइरहेको छ। हामी अहिले पनि कतिपय नयाँ बिचरा बच्चा बच्चीहरू छन्, उनीहरूले एकदम भित्रैबाट रेस्पेक्ट गरेको हो।
अब मुभी कम हुनु भनेको अलिकति लगानी उठाउन नि गाह्रो भइरहेछ नि त अडियन्सलाई, ए हाम्रो लगानीकर्ताहरूलाई, निर्माताहरू डुबी पनि रहेछन्। अब तपाईँ पनि लामो समयदेखि फिल्ममा काम गरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ पछिल्लो समय मुभीहरू कतिको हेर्नु भएको छ
छ, अलिअलि हेर्छु फिल्महरू।
है?
अब नहेर्ने के कता कता के के संजोग हुन्छ, गएर फिल्म चलेपछि अलि चर्चा पाएपछि, जसले अलि बढी चर्चा पाएको छ त्यो भएको छ, त्यो प्रकारको चाहिँ गएर हेर्छु।
हजुर, लास्ट मुभी कुन हेर्नुभयो?
बोक्सी हेरेको थिएँ।
बोक्सीको घर है? ओके, एकदमै राम्रो बनेको पनि छ होइन। अब कुराकानी गरिराख्दाखेरि अहिले अलिकति अग्रज कलाकारहरूले चाहिँ के भन्नुहुन्छ भने नयाँमा पहिला कस्तो भनौँ न गुण छैन, अलिकति कोअपरेटिभ हुनुहुन्न भन्ने पनि हुन्छ। कतिको पाउनुभयो? तपाईँ त लगातार न्यू जेनेरेसनमा पनि काम गरिराख्नु भएको छ नि।
अब यो कोअपरेसन भन्ने कुरा चाहिँ यसमा चाहिँ एकोहोरो होइन दोहोरै हुनुपर्छ भन्छु म चाहिँ।
हजुर
सिनियर भन्दैमा पुरानो भन्दैमा अर्कोले मात्रै आफूलाई त्यो गर्ने भन्ने कुरो पनि हुँदैन।
हजुर।
आफूले पनि उनीहरूलाई गर्ने स्नेह माया त्यो रेस्पोन्स, सिनियरको पनि त्यो रेस्पोन्स हुन्छ। त्यसकारण पहिलो कुरो त दुवैजनाले एकअर्कालाई आफ्नो जुनियर भनेर माया गर्ने, स्नेह गर्ने, उनीहरूप्रति एउटा जुन फिल राख्ने हो त्यो पनि हुनु पर्यो। र त्यस पछाडि बल्ल उनीहरूले पनि भोलि म पनि सिनियर हुने हो, त्यस कारण मैले अहिले सिनियरलाई सम्मान गरेँ भने म सिनियर भइसकेपछि मभन्दा जुनियरहरूले पनि मलाई सम्मान गर्छ भन्ने भाव यदि सोचेर हामीले काम गर्ने हो भने अगाडि बढ्ने, आफ्नो काममा अगाडि बढ्ने हो भनेदेखि यो खालको समस्या आउँदैन। तर एउटा मेजर मैले देखेको कुरो के छ भनेदेखि हामी कस्तो प्रकारको समाज निर्माण गरिरहेको छौँ भन्ने कुरो छ कि हामी हाम्रो पूर्वीय संस्कारको समाजभन्दा पश्चिमी संस्कारको समाज निर्माणको लागि बढी लागिरहेछौँ। हाम्रो सोचाइमा त्यो प्रकारको चिजहरू आइरहेको छ। हामी अहिले पनि कतिपय नयाँ बिचरा बच्चा बच्चीहरू छन्, उनीहरूले एकदम भित्रैबाट रेस्पेक्ट गरेको हो, तर उनीहरू हाई गर्छन् होइन, त्यो अर्कोतिरबाट आएको कल्चर हो होइन।
हजुर हजुर।
अब त्यो एउटा यो के भन्छ, हामीले गर्ने व्यवहारै दुईवटा कल्चरको भयो कि अनि मिलेन कि त्यसले गर्दाखेरि अनिखेरि यो अलिकति फरक देखियो। अनि नयाँ पुरानो मान्छे त मान्छे हो नि, सबै मन त एउटै हो नि।
सही हो।
त्यसकारण
हजुर।
केही फरक छ पहिलाको तुलनामा। पहिलाका मान्छेहरूले गर्ने व्यवहार र अहिलेको मान्छेहरूले गर्ने व्यवहार कुनै पनि कुरोलाई हेर्ने दृष्टिकोण फरक छ। चिज त्यही हो होइन, तर हेराइ फरक छ, त्यसलाई बुझ्ने तरिका फरक छ। त्यसले गर्दाखेरि धेरै चिजमा अगाडिकाहरूले अहिलेकोले आफूभन्दा फरक पाउँछन्, अहिलेकाहरूले अगाडिकाहरूलाई आफूभन्दा फरक पाउँछन्। अब यो समयले दिएको परिवर्तन हो, स्वीकार गर्नुपर्छ।
त्यो त हजुरले भन्नुभएको जस्तै अब अहिले हाई भन्ने चलन छ भन्ने पनि छ होइन। अब प्रोग्रामकै कुराकानी गर्दाखेरि पनि अहिले अङ्ग्रेजी धेरै बोल्यो भने चाहिँ, इङ्ग्लिस धेरै बोल्यो भने चाहिँ त्यो प्रोग्राम चाहिँ एकदम एक लेभल टप लेभलको प्रोग्राम पनि भनिन्छ। कतिको मान्नुहुन्छ त्यसलाई चाहिँ?
मान्दिनँ। भाषा ठुलो होइन, कुरा ठुलो हो, विचार ठुलो हो। के भन्छ, विज्ञानका कतिपय चाहिँ सिद्धान्तहरू प्रतिपादन भएका छन् नि है, जस्तै अनि थर्ड ल अफ मोसन न्युटनको होइन, action is always equal and opposite reaction होइन।
हजुर। हजुर,
क्रिया र प्रतिक्रिया जहिले पनि बराबर हुन्छन् तर विपरीत हुन्छ।
विपरीत हुन्छ।
न्युटनले थोरै नेपालीमा लेखेको थियो त्यो, मैले भने त नेपालीमा, त्यहाँ भाषाको मतलब भयो कुरो गतिलो हुनुपर्छ, गुदी भएको कुरो हुनुपर्छ, सही कुरो हुनुपर्छ, सबैजनाले स्वीकार गर्ने कुरो हुनुपर्छ।
हजुर, भएन।
सबै भाषामा आफै परिवर्तन हुन्छ, एउटा भाषा बोल्दैमा त्यो गतिलो हुने होइन, भाषा गतिलो होइन, विचार गतिलो हो। त्यसकारण यो भाषावाला कुरोलाई चाहिँ भाषा ठुलो होइन, भाषा बोल्दैमा ठुलो भइने होइन, त्यो भाषामा कस्तो कुरो भन्यो, के कुरो भन्यो, उसको भनाइ कस्तो छ, त्यसकारण ठुलो भनाइ हो, भाषा होइन।
हजुर, त्यो त अब हजुरसँग कुराकानी गरिराख्दाखेरि चाहिँ यो कुरा पनि सोध्न मन लागिहाल्यो क्या, अहिलेको रिसेन्टली कुरा नै गरौँ है। अब हिरोनीहरूकै कुराकानी गर्दाखेरि पनि एकले अर्कालाई टिप्पणी दिँदाखेरि चाहिँ अलिकति मानहानि भयो, अलिकति चरित्र हत्या भयो पनि भन्नुभएको छ। अब
छैन, मैले यो कलाकार सङ्घबाट आएको यो विज्ञप्तिहरू म त्यो पेजहरूमा मैले पढेँ, हेरेँ, त्यो हो, त्यही हो।
सुन्नु चाहिँ भयो होला, विज्ञप्ति निकाल्नु भएको छ, पढ्नु चाहिँ भयो है। त्यही त, यसरी कलाकार भएर कलाकारलाई नै अलिकति भनौँ न कलाकारको पर्सनल जिन्दगीलाई चाहिँ यसरी उजाड बनाउनु कतिको चाहिँ तपाईँलाई सही हो जस्तो लाग्छ, के लाग्छ तपाईँ अग्रज कलाकार भएको हिसाबले हेर्दाखेरि?
होइन, यस्तो अब कलाकार होइन, कुनै पनि पेसाको मान्छेले अर्काको व्यक्तिगत कुरामा नजानु नै राम्रो हुन्छ।
एकदम।
व्यक्तिगत भने व्यक्तिगत हो कि नितान्त व्यक्तिगत कुरामा हामी नजाँदा राम्रो हुन्छ र व्यक्तिगत ढङ्गले कुरा अगाडि बढ्न सक्ने गरी इस्यु उठाउनेले पनि नउठाउँदा राम्रो हुन्छ।
होस्टको नि गल्ती देख्नुभयो हजुरले?
यस्तो गल्ती भन्नु मैले हेरेको छैन, त्यस कारण म त्यही भन्दिनँ। तर जुन अहिले एउटा इस्यु बनेर आयो भनेर मैले हाम्रो कलाकार सङ्घको त्यो विज्ञप्ति पनि हेरेँ, त्यो हिसाबबाट उहाँ हाम्रो आदरणीय अध्यक्षज्यू मोहन निरौला दाइले पनि त्यही भन्नुभएको थियो। अब सोध्ने मान्छेले पनि त्यो प्रकारको कस्तो सोध्ने कस्तो कुरालाई नसोध्ने भन्ने कुरो पनि थाहा पाउनु पर्यो र कलाकारले पनि त्यही ढङ्गले बुझेर जवाफ दिनु पर्यो भन्ने प्रकारको उहाँहरूको कुरो आएको छ। तर अब एक्ज्याक्ट के छ त्यो मैले त्यो हेरेको छैन, तथापि अब हेरेर पनि म को हुँ र मैले के नै गर्न सक्छु र पनि व्यक्तिगत रूपमा कसैकोमा नजाँदै राम्रो हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे भावनामा बग्ने चिज हो कि प्राणी हो, अनि प्रसङ्गवश कुरो निस्किँदै जाँदा निस्किँदै जाँदा खोतल्दै जाँदाखेरि अनि त्यो निस्किन्छ, ख्वात्तै निस्किन्छ, मान्छेले बोलिदिन्छ, कन्ट्रोल गर्न सक्दैन।
हजुर,
त्यो एउटा एक्सपिरियन्सको पनि कुरा हो। जब मान्छे अनुभवी हुँदै जान्छ, समयले उसलाई सिकाउँदै जान्छ, अनि बल्ल यो कुरो मैले बोल्नु हुन्छ, यो कुरो मैले बोल्नु हुन्न, यो ठिक हो, यो बेठिक हो, यो ठिक हो तापनि मैले यहाँ भन्न हुँदैन। यस्ता धेरै कुरो यो फिल्टर गर्ने चिजहरू आफै विकास हुँदै जाने कुरा हो।
सही हो।
यो कसैले ल्याएर एउटा त्यो फिल्टर गर्ने पेपर टाँसेर फिल्टर हुने कुरो होइन, भित्रबाट आफैबाट हुने कुरा हो। यसको लागि समय लाग्छ, अनुभव चाहिन्छ। त्यसकारण यो कुराहरू भनेको चाहिँ अब भावनात्मक रूपमा अलिकति सायद कुरा गर्दै जाँदाखेरि त्यो कन्ट्रोल नभएर निस्केको हो कि अब के भएको त्यो त मलाई थाहा भएन। उहाँहरूको यो पनि उहाँको पर्सनलै कुरा भयो।
हजुर, अनि कलाकारले त बोल्नु पऱ्यो नि त, कलाकारले कलाकारलाई साथ नदिए कसले दिन्छ भन्ने पनि हुन्छ नि त यसमा होइन।
त्यस कारण पर्सनल इस्युमा ए होइन, यहाँ त साथ दिने नदिने भन्ने कुरै भएन नि।
अब
यो त अब कसैको बारेमा कसैले केही भन्नुभयो, सिद्धो, यो उहाँहरूको कुरो भयो होइन। अब कसरी भन्नुभयो, के भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो होइन, अब त्यो ठिक बेठिक के कसो त्यो अब आफ्नै किसिमले त्यसको परीक्षण होला, जाँच होला, के होला, त्यो त आफ्नो ठाउँमा छ होइन। तर जहाँसम्म
जस कलाकार सङ्घले विज्ञप्ति निकालिसक्नु भएको छ, यो केही न केही त होला यसमा होइन। अब एकदमै
त्यहाँ उहाँ त्यो विज्ञप्तिको अनुसार हेर्दाखेरि चाहिँ व्यक्तिगत जीवनमा चाहिँ त्यसरी कुनै कसैले पनि प्रवेश सार्वजनिक नगर्दै राम्रो, अर्काको निजी नितान्त व्यक्तिगत कुराहरूलाई त्यसो नगर्दैखेरि बचिन्छ, होइन भने यस्तो खालको चर्चा हुन थाल्छ।
त्यो त अब यस्तो चर्चा चाहिँ अब अहिले भनौँ न टेक्निकल डेभलपमेन्टकै कारणले गर्दाखेरि अब युट्युब जताततै होइन, अहिले पोर्टलहरू भनौँ न्युज पोर्टलहरू छँदैछ, मोबाइलमा हेर्ने बित्तिकै सर न्युज आइदिइहाल्छ होइन। यस कारणले मात्र यस्तो न्युजहरू आउने हो कि पहिला पनि आउँथ्यो यस्तो कलाकारहरूको विषयमा?
होइन, आउँछ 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 आउँछ।
पहिला पहिला पनि थियो यो कलाकारले फलानालाई यस्तो भन्यो त्यस्तो भन्यो भन्ने पनि थियो।
यो प्रकारको चिजहरू पहिला पनि आउँथ्यो, तर अहिले आइसक्ने बित्तिकै जुन ढङ्गले त्यो हुरुक्कै आउँछ नि अगाडि, त्यस्तो उपद्रै चाहिँ हुँदैन थियो, किनभने प्लेटफर्महरू कम थियो नि त, त्यो थियो।
हजुर।
तर यो समाजमा त्यस्तो त भइरहेको छ, हुन्छ समाजमा हुन्छ। अब एकपटक उही बेलामा सिमाना फिल्म रिलिज भएको बेलामा अब हाम्रो धिरेनजीले राजेश हमाललाई चिन्दिनँ भनेर भन्नुभएको भन्ने कुरो पनि त्यही किसिमले आएको थियो होइन।
भन्नुभएको थियो।
भनेपछि यस्ता खालका कतिपय कुराहरू आइरहेका हुन्छन्।
हजुर।
उहाँले आफ्नो व्यक्तिगत कुरा भन्नुभयो होइन, त्यसले त्यही किसिमको परिणाम आयो, त्यही किसिमको त्यो बेला क्रिया प्रतिक्रियाहरू भए, त्यही बेलामा सिद्धियो। यस्तै
त्यही त, त्यस्तो प्रतिक्रियाले गर्दा धिरेन शाक्यजीको अलिकति करियर पनि डामाडोल भएको थियो भन्ने सुने पनि हो हामीले पनि। अब त्यो बेलामा हामीलाई थाहा पनि छैन त्यति धेरै कुराहरू होइन।
ठिकै। अब
हजुरकै बारेमा सुन्नु भएको चाहिँ केही छ त्यस्तो न्युजहरू भन्नाले त्यस्तै फैलिएको फलानाले यस्तो भनेको त्यस्तो भनेको केही त्यस्तो छ तपाईँको बारेमा चाहिँ?
कस्तो छैन हो, मेरो बारेमा छैन, म खै कहिले पनि कन्ट्रोभर्सीमा परिनँ,
ओके, कन्ट्रोभर्सीमा सुन्नु नै भएको छैन रङ र्युमर आफ्नो बारेमा अरूहरूले भनेको फलाना?
छैन। मलाई कसैले अहिलेसम्म खोइ मैले त कुनै पनि माध्यमबाट कहीँ पनि कहिले पनि थाहा भएको छैन।
ओहो, एकदमै भनौँ न कन्ट्रोभर्सी नपर्नु भएकै पर्नु भएको रहेछ तपाईँ होइन, राम्रो कुरा पनि हो यो है। त्यो त अहिले अब एउटा सम्मिश्रण पनि भएको छ, न्यू जेनेरेसन पहिलाको जेनेरेसन सबैजना मिलेर काम पनि गरिराख्नु भएको छ, पक्कै पनि यो अगाडि पनि बढोस् होइन। हजुरको विचारमा चाहिँ अलिकति अग्रज कलाकारहरूलाई चाहिँ यो सुविधा अझ पाइदिए हुन्थ्यो भन्ने चाहिँ के छ?
ए होइन, त्यस्तो छैन।
छैन है?
अग्रज अब नयाँ जे भने पनि कला हो, कलाकारिता हो, हाम्रो पेसा एउटै हो। कोही अब अगाडिदेखि काम गरेर आएर धेरै समय भयो, धेरै अनुभव भयो, कोही भर्खर सुरु गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, अनुभव कम छ, अब उहाँहरूले पनि अब त्यो अनुभव लिँदै जानुहुन्छ। अब हामीभन्दा अगाडिका अग्रजहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको अगाडि हामी जुनियर हौँ होइन, हामी अरू कसैको अगाडि सिनियर हौँ होइन, हाम्रो जुनियरहरू पनि उनीहरूको पनि जुनियर त निस्किसकेको छ भनेपछि यो त एउटा साइकल हो, यो चलिरहेको छ, एउटा क्रममा गइरहेको छ, पुरानो हुँदै जान्छ, सिद्धिँदै जान्छ, नयाँ चिर पालुवा पलाउँदै आउँछ, पतझड हुन्छ रुख होइन, राम्रो मुना पलाएर आउँछ, बढ्छ, ठुलो हुन्छ, जाडो हुन्छ, सुक्छ, खस्छ, अनि फेरि मुना पलाउँछ। यो त्यो जस्तै हाम्रो यो क्षेत्र पनि यही हो सायद। त्यस कारण त्यहाँ अनि यो सुविधा यस्तो भन्ने चाहिँ अब म चाहिँ मेरो तर्फबाट कुनै पनि त्यस्तो यस्तो चाहियो भन्ने माग छैन।
सर्कलै छ, साइकलै छ होइन?
म चाहिँ अब सुरुदेखि नै आफूले जुन काम गर्न थालेँ त्यही पेसामा त्यही काममा निरन्तर लागिरहेको छु र अहिले पनि गरिरहेको छु र सम्भवतः म यो बाहेक अरू केही काम गर्दिनँ होला, मेरो यही नै हो। अब अहिले आएर अर्को पेसा गर्ने भन्ने कुरो भएन। त्यस कारण आफ्नो काम एकटक लागेर गरिरहने हो। उच निच हुन्छ, कहिलेकाहीँ तलमाथि सधैँ घाम लाग्दैन नि, पानी पर्छ, सधैँ पानी पर्दैन, घाम पनि लाग्छ होइन, कहिले चिसो हुन्छ।
हो नि।
त्यस कारण अब परिवर्तन त प्रकृतिको नियम नै हो नि, बिचबिचमा उतार चढावहरू, राइज एन्ड फलहरू त सबैको जीवनमा भइरहेको हुन्छ। सबैमा एक नाश चाहिँ नि आफू स्थिर भएर आफ्नो काममा लागिरहने हो। त्यो भइराख्दाखेरि चाहिँ ल खत्तम, अब मेरो यस्तो भएन, यो सोचेको थिएँ यो पाइनँ भनेर हतोत्साहित हुने, पाउने बित्तिकै खुसीले फुरुङ्ग उफ्रिएर अलिकता चाहिँ त्यो मात्तिने, त्यो खालको हुन थाल्यो भनेदेखि चाहिँ त्यो टिकाउ हुँदैन। त्यस्तो चरित्र हामीले बोक्यौँ भनेदेखि हामी आफै टिक्न सक्दैनौँ, एउटा काममा दह्रो भएर टिक्नै सक्दैनौँ, हामी आफै त्यो छोडेर अर्कोमा गइसक्छौँ अनि त्यहाँ पनि टिक्न सक्दैनौँ हामी, अनि भौतारिन थाल्छौँ के। तर अब होइन, ठिक छ, धेरै ठुलो महत्त्वाकाङ्क्षा नराखिकन सामान्य ढङ्गले सरर आफ्नो काम गरेर जाने हो भनेर सोच्नुपर्छ। केही टेन्सन हुँदैन, आरामले काम गर्ने हो। कहिले हुँदैन त हुँदैन, फेरि हुन्छ नि त पछि। हो, त्यही सोच, सकारात्मक सोच राख्नुपर्छ, सबै सफल हुन्छ।
त्यही त हजुरले अघि भन्नुभएको थियो आफ्नो बारेमा केही पनि र्युमर सुन्नु भएको छैन भन्नुभएको थियो होइन।
छैन
अलिकति बिचमा हल्ला पनि के थियो भने सुशील सरको चाहिँ हातमा केही पनि छैन, अहिले काम नभइकन बसिराख्नु भएको छ भन्ने हल्ला पनि आएको थियो बिचमा, केही त्यस्तो थियो कि केही आफ्नो केही कुराले व्यस्त भएरै त्यस्तो हुनुभयो?
खोइ म त ए होइन, म त काम गरिरहेको छु। मैले काम गरेको टिप्ने गर्छु, लिस्टहरू हेर्दाखेरि म खाली छैन। म कहाँ हो, पहिला जस्तो चाहिँ व्यस्त छैन।
हजुर।
पहिला त अब कन्टिन्यू नै हो, खाली भन्ने नै हुँदैन थियो, तर पहिलाको जस्तो व्यस्तता चाहिँ होइन। तर अहिले पनि म मेरो हप्तामा एक दुई दिन, एक दुई दिन मेरो सुटिङ भइरहेकै हुन्छ। अनि म अब लेख्छु पनि, यसो वर्कसपहरू पनि गराउँछु होइन, काहीँ अब त्यो अरू अरू फिल्मसँगै जोडिएका अरू अरू कामहरू पनि गर्छु। त्यस कारण एक्टिङ गर्ने हिसाब किताबले म ग्याप देखि भइरहेको छ कामहरू।
किसिमले। ओके, त्यही त अब यस्तो हल्लाहरू त बजारमा आइ नै रहेको हुन्छ, अलिकति मुभीतिर नदेखा भएर नै अडियन्सले त्यस्तो भन्नुभएको पनि हुनसक्छ होइन, किनकि हजुरको पात्रलाई मिस पनि गरिराख्नु भएको हुन्छ नि त होइन।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
त्यो त अब अलिकति सुविधाकै कुरा मैले अघि भनिराख्दाखेरि चाहिँ के विषयमा थियो भने धेरैजना अग्रज कलाकारसँग कुराकानी गर्दाखेरि चाहिँ पारिश्रमको विषयमा नि कुराकानी आयो कि अलिकति पारिश्रमिक नबढाइदिएको, अलिकति कम नै दिएको, नयाँ भन्दा नि कम दिएको भन्ने कुरा पनि आएको छ। चित्त दुखाइ छ कि छैन यसमा?
अब मैले चाहिँ त्यसरी चित्त दुखाउनु पर्ने अवस्था छैन।
हजुर।
म चाहिँ किनभने सबभन्दा पहिलो त अहिले जुन रूपमा जसले फिल्महरू बनाइराख्नु भएको छ त्यो रेगुलर बनाउनेहरूको ग्रुपमा मैले अहिलेसम्म काम गरेको छैन, होइन।
हजुर।
त्यस कारण अब कति दिनुहुन्छ, कसरी दिनुहुन्छ मलाई थाहा छैन। मैले आफूले अनुभव नगरिकन बोल्ने कुरा पनि भएन त्यत्तिकै सुनेकै भरमा।
हजुर।
तर जसले मलाई काम गरिराख्नु भएको छ, जसले मसँग आएर कुरा गर्नुहुन्छ, काम गर्ने गरेको छु, उहाँहरूसँग मैले कारोबार गर्दाखेरि मलाई त्यस्तो महसुस हुने गरी उहाँहरूले पे गर्नुभएको छैन।
हजुर। यत्तिको लामो दशकमा हजुरले पनि भनिहाल्नुभयो म यो पेसा बाहेक बाहिर केही पनि गर्नै भएको छैन हजुरले होइन।
छैन, म गरेको
कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको चाहिँ सर्भाइभ गर्न सकिँदो रहेछ त अब कलाकार भएको हिसाबले चाहिँ?
सकिन्छ, सकिन्छ।
सकिन्छ।
मैले अरू काममै गरिनँ, मेरो अरू कुनै व्यवसाय कारोबार छैन।
हजुर।
मैले यही लाइन सुरु गरेको। मेरो ब्याचलरको पढाइ सँगसँगै मैले एक्टिङको क्लास गरेको हो। ब्याचलर सकेपछि रेगुलर थिएटरबाट सुरु गरेर म चाहिँ यता काम गर्न आउँदाखेरि त्यहाँ पछाडि मैले अहिलेसम्म अरू काममा लागिनँ, नितान्त यही काम मात्रै गरेँ। सुरुका दिनहरूमा आर्थिक रूपमा खासै केही हुँदैन थियो सुरुका दिनहरूमा। त्यो बेलामा मलाई सामान्य पकेट खर्च घरबाटै दिनुहुन्थ्यो। जब समय बित्दै गइसके पछाडि आफ्नो काँधमा पनि जिम्मेवारी आइसके पछाडि यतापट्टि पनि मेरो कामको स्तर एकदम बढ्दै गयो। काम एकदमै नियमित रूपमा धेरै पाउने, नियमित काम पाइराख्ने, खाली नै नहुने, अनि ठिक ठिकै पारिश्रमिक हुँदाखेरि पनि मलाई खासै फरक परेन र आजसम्म पनि म यही पेसा गरिरहेको छु, परिवार पालिरहेको छु, सबै भइरहेको छ, अब बच्चा बच्चीहरूको पढाइ पनि भइरहेको छ, घर पनि बनिरहेको छ, सबै आफ्नो गर्नुपर्ने कामहरू सबै चलिरहेको छ, धानिरहेको छ।
हजुर।
मेरो ठुलो महत्त्वाकाङ्क्षा के पनि छैन, जीवन चल्नु पर्यो, त्यति भए पुग्यो, चल्दो रहेछ, ठिक छ।
सिम्पल लिभिङ I think एकदमै। अब त्यही त हजुरको यसरी भनौँ न होइन, यसरी निरन्तरता दिइराख्नु भएको त अडियन्सले सुशीलजीलाई देख्न पाइरहेको छ होइन। सरलाई हामीले अझै भनौँ न मुभीमा जसरी पहिला देखिरहेको थियौँ अहिले सिरियलमा त्यसरी पनि देख्न पाइरहेको छौँ, मुभी अझै आउँदै पनि छ है। अब यसरी निरन्तरता दिइरहेको देख्न पनि पाऊँ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब अडियन्स प्रति त म सधैँभरि एकदम कृतज्ञ नै हुनेछु।
हजुर।
अडियन्सले सुरुका दिनदेखि आजसम्म मलाई पत्याइदिनु भयो, विश्वास गर्नुभयो र त म आजसम्म टिकिरहेको छु। अडियन्सले नपत्याएको भए मलाई निर्माता निर्देशकले लिनुहुन्न थियो। त्यसकारण आजसम्म म निरन्तर काम गरिरहनुको पछाडि मलाई पुस त्यो घच्याड्ने, बोकेर उचाल्ने काम चाहिँ दर्शकहरूले नै गर्नुभएको हो। र म मेरो तर्फबाट दर्शकहरूलाई मबाट उहाँहरूले जे अपेक्षा गर्नुहुन्छ, जे पनि काम पाउँछु, जे पनि काम गर्छु, उहाँहरूको अपेक्षालाई कम गर्ने काम गर्दिनँ। उहाँहरूको अपेक्षा पुरा गर्नलाई एकदम मन दिएर काम गर्नेछु र आफ्नो निजी स्वार्थको लागि यो क्षेत्रलाई दुरुपयोग गर्ने छैन। अब अरू खासै त्यस्तो भन्नुपर्ने कुरा केही पनि छैन। अरू कुराहरू भनेको म मेरो कामैबाट यहाँहरूलाई सन्तुष्ट पार्ने कोसिस गर्नेछु। हस्, मेरो यति हो यहाँहरूलाई।
हस्, हजुरले पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।